भन्थ्यो क्रिस्चियनको त। अनि कति मजाले प्रार्थनाहरू हुने, डान्सहरू, कति रमाइलो। हामी चाहिँ गएको ल, ह्याप्पी क्रिसमस। अनि फेरि आज मैले दुई तरिकाले क्रिसमस मनायो। Happy Christmas. Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि साथीहरू, आज मैले बिहानै छतबाट नुहाइ धुवाइ गरेर भिडियो स्टार्ट गर्दैछु। अनि फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी क्रिसमस डे है, सबैजनालाई क्रिसमसको धेरै धेरै शुभकामना छ। अनि गाइस, आज मैले किन भिडियो स्टार्ट गरेँ त भन्दाखेरि आज चाहिँ म क्रिसमस मनाउन जाँदैछु। मैले फर्स्ट टाइम हो, मैले कहिले पनि यसरी क्रिसमसहरू त मनाएको छैन। अनि योचोटि चाहिँ मलाई मेरो प्यारी नाना हुन्छ निशा नाना, पहिला हामी उता बिर्तामोड सँगै बस्दाखेरि हामी छिमेकी छिमेकी थियौँ नि त। अनि नानाले ल आऊ जसरी पनि आउने भनेर मलाई अस्तिबाट भनिराख्नु भएको छ नि त निशा नानाले। त्यही भएर आज चाहिँ म छिट्टो नुहाएर अनि क्रिसमस मनाउने गरी पनि आऊ, अनि चर्च पनि जानुपर्छ भन्दै भन्दै हुनुहुन्थ्यो नि त। अनि मैले ठिकै छ नि त, म पनि फ्री नै थिएँ। अनि नानाले आज मेरो सिम्पल मेकअप पनि गरिदेऊ है म भनेर अस्तिबाट भनिराख्नु भएको थियो। अनि मैले ल नि त भनेर अब चाहिँ म जान आँटेको, नि ढिलो भइसकिसक्यो नि त आज। अनि अटो पनि अघि आइसकिसक्यो। अनि आज फेरि मेरो छोरीको पनि ठिक्क छुट्टी छ, अनि छोरीलाई पनि लिएर जान्छु। अनि नानाको छोरीसँग साथसाथी हुन्छ नि हाम्रो आद्यसँग, अनि त्यही भएर छोरीलाई पनि लिएर जाने भनेको आज मेरो दिमाग खराब गर्छ होला कि। अनि अहिले कति बिहान 7:30 जस्तो भयो होला। अब चाहिँ म माथि गएर अनि नानालाई पनि रेडी गरेर म पनि रेडी हुन्छु। अनि मैले चाहिँ मेरो साडीहरू लिएर जान आँटेको। अनि क्रिसमसमा के लाम लाम भयो क्या। अनि ठिक्क मेरो अस्ति त्यो रेटहरू थियो नि त, मेरो चौबन्दीहरू। अनि नानाले ए क्रिसमसमा त रेटै हो, रेट पनि लाउन भन्दै भन्नुभयो। अनि नानाले चाहिँ उहाँहरूकै कल्चरको लाउनु हुने, म चाहिँ मेरै लाउँछु। ल अब चाहिँ म ढिला नगरिकन जानुपर्ने हुन्छ गाइस। अनि एउटा कुरा हजुरहरूलाई म मेन कुरा चाहिँ भनिहाल्छु। अनि मेरो जुन प्र्याङ्क भिडियो थियो नि, मनिषा मेरो प्र्याङ्क भिडियो, त्यो भिडियो चाहिँ मैले रिपोस्ट फेरि रिपोस्ट गरेँ। किन गरेँ त भन्दाखेरि चाहिँ युट्युबको पनि के नियमहरू हुँदो रहेछ क्या। अनि त्यो भिडियोमा चाहिँ अलिकति त्यो भयो क्या, भयो मैले फेरि रिपोस्ट गरेँ। हजुरहरूले माइन्ड नगर्नु होला। अनि प्र्याङ्क हो गाइज, त्यस्तो नेगेटिभ पनि नसोच्नु होला। ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। म चाहिँ गएँ तल। अनि मैले मेकअपको सामानहरू पनि सब ठिक पारिसकेँ। मेरो ड्रेसहरू पनि, अटो पनि आइसकिसक्यो होला। अनि मनिष चाहिँ सैनिक जानुभएको छ। अनि गाइज म चाहिँ भोलि त घर पनि जान्छु। अनि के के गर्छु मेरो ब्लगमा हेर्दै गर्नु होला गाइज। स्टे ट्युन। छोरी अघि रेडी भइसकेको, मलाई आन्टी कतिखेर आउने भनेर भन्दै थिएँ। म चुसेर जान्छु अनि हजुरलाई भेट्छु गाइज। साथीहरू म चाहिँ लाग्यो, मलाई यताबाट काली देखिन्छ थाहा छ, घामबाट मलाई गोरी आउँछ कि। अनि फेरि उभिएर भन्छु ल। अनि फेरि साथीहरू कस्तो क्रिसमस मनाएको र भनेर भन्नुहुन्छ होला कि। म चाहिँ खासमा अब किराँत हो है, म त अब लिम्बूको छोरी किराँत हो। अनि बिहे गरेपछि म बुद्धिस्ट भएँ होइन। अनि धर्म भनेको सबै मान्दा हुन्छ नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, यो त्यो यता त्यता लाग्दैन, सबै धर्म बराबरी हुन्छ। अनि मैले मम्मीलाई पनि भन्नु केही हुन्न जाउँ न आशा, केही हुँदैन भन्नुभयो। अनि के हुन्छ र होइन, मलाई त मजा लाग्छ। क्रिस्चियनको मानि मनाउनुपर्छ, हिन्दूको पनि मनाउनुपर्छ, सबै एक लेभलको हुन्छ नि त, आफ्नो ठाउँमा सबै आफ्नो गुट हुन्छ नि त। तर यसरी गएर हुन्छ नि चर्चमा त्यो हेर्ने उता गर्ने चाहिँ गरेको छैन। अनि योचोटि चाहिँ म एकदम एक्साइटेड छु क्रिस्चियनको। अब क्रिसमस महान चाडपर्व हो नि त, अब जस्तै अब हाम्रो लिम्बूको अब चासो चौनाम, अब हिन्दूको दसैँहरू जस्तै त हो नि होइन, यो पनि हो, यो बाटो हिँड्दैछ छ्या, त्यस्तै त हो नि होइन। अनि त्यही भएर मलाई चाहिँ नानाले आउ न आशा आऊ भनेर भन्नुभएको छ कि। अनि लड्यो भने अनि फेरि क्या हाम्रो नानाको मम्मी ड्याडी चाहिँ पहिला म मनिष इलाम बस्दाखेरि सँगै त्यही घरमा बस्नुभएको हो क्या मनिष। अनि कति माया गर्नुहुन्छ, अनि कति बोलाइराख्नुहुन्छ, कहिले जान जुरेन, आज नयाँ घरमा जान जुर्यो। ल छिटो आउनु, कस्तो क्युट देखेको छ यहाँ छोरीलाई welcome गरौँ। पुरा रेडी भएको छ सेटिना त आज। छिटो आउने यहाँनिर। बाई बाई मानुलाई पनि। किन लगाइदिएको सुनको केटाकेटीलाई? आऊ welcome गरौँ सेटिनालाई। छिटो आऊ। नमस्ते गर न।
मेरो नाम सचिन हो। आज हामीहरू आपाको घर जाने।
आपाको घर जाने? ल ओके ल जाउँ। वा कस्तो क्युटी देखेको छोरीलाई त। छिटै आउँछ लु जाउँ। को कोही आज हामी कहाँ गएको सेटिना? आपाको घरमा। अलिकति आउनु त लु। आज त सेटिना र मेरो ह्याप्पी क्रिसमस, पैसा पनि पाइसकेछ। म चाहिँ त नानाको पनि आइसकिसक्यो, नजिकै त हो दिदीकोबाट त। अनि हामी चाहिँ आएर पनि चिया सिया खाएर यहाँनिर खाना खानु भन्दै हुन्छ कि आन्टी आउनु आन्टी मेरो भ्लगमा आउनु। Hi aunty, hi hi.
आयो आन्टी अङ्कलसँग कति पछि भेटेको। पहिला चाहिँ मनिषहरू आन्टी, हाम्रो आन्टीहरूकै घरमा बस्नुहुन्थ्यो नि त नि आन्टी?
त्यही त हो।
पहिला धेरै वर्ष, कति नि?
मनिषहरू धेरै वर्ष भएको थियो नि हामीसँग, 3 वर्ष बस्नुभयो।
3 वर्ष। अनि त्यतिखेर म बिचमा भेट्न पनि आउँथेँ भन्नु पऱ्यो। यहाँ हामी चाहिँ खाना खान आँटेको कि, अनि बिहानै आज किनभने उता चर्च गएर त्यहाँ पनि के के खानपिनको व्यवस्था छ अरे कि, अनि यतैबाट खाएर जाउँ न त, भरे कतिखेर हुन्छ भनेर आन्टीले। हामी चाहिँ खाना आँटेको चाम्रे प्लस त्यहाँनिर हेर्नु सुँगुरको मासु अनि अचार बिचारसँग खाने, अनि खाना नै छिटो छिटो अनि रेडी पनि हुनु पर्ने छ। अनि हजुरलाई भेट्छु म। हामी चाहिँ खानके पिन्के भएर सक्यो भने हल्का रेडी हुँदैछौँ कि, अनि आन्टी अङ्कलहरू चाहिँ गइसक्नु पनि हामी चाहिँ नानाहरूसँग रेडी हुँदैछौँ। अनि यहाँ आज मेरो आइब्रो कस्तो भएर त ठिक छ। अनि म चाहिँ नानाहरूलाई अलिअलि रेडी गर्छु, म छिटो छिटो हुन्छु। अनि अब चाहिँ म एकैचोटि हजुरलाई रेडी भएर भेट्छु गाइस। अनि मेरो चाहिँ त्यही एउटा चोली छ, त्यही लाउने, मुनि चाहिँ ढाकाकै साडी लाउँछु, कस्तो हुन्छ। अब चाहिँ म हजुरलाई एकैचोटि रेडी भएर भेट्छु guys. So guys, I am ready. म चाहिँ रेडी भइसकिसकेँ। अनि हेर्नु न, ड्रेस चाहिँ यस्तो, कपाल चाहिँ यस्तो भयो कि, तर पनि ठिकै छ। के चाहिँ गर्नु त, मैले त्यो अघि हतार हतार भएर त्यो हेयर मेसिनमै ल्याउनु बिर्सेछु हो। अनि नानाहरू चाहिँ रेडी भएर फोटोसोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी जाने हो। अनि म चाहिँ यतै यतै जाने क्या भरे। अनि यो थोत्रे ब्याग पनि भिडिहालौँ। अनि आज चाहिँ मैले मेरो साडी अनि यो चोलोसँग चाहिँ मैले यस्तै लाग्छु क्या साडी चाहिँ यस्तो टाइपले क्या। ऊ छोरीलाई हतार भइसकिसक्यो, त्यहाँ नानाहरूको फोटो सेसन हुँदैछ। अनि आज क्रिसमस मनाउने भनेको हाम्रो त यहीँ क्रिसमस भइसक्यो गाइस, किनभने ढिलो भइसक्यो नि त। अनि नानाहरूसँग रेडी हुँदा के गर्दा, तर पनि ठिक छ। अब गएर एकछिन उयो गर्ने हो। सो म निस्केँ ल, गर्मी भयो हो। ल यता चाहिँ हाम्रो नानाहरू ल हाई गर्नु नि त, हेलो। ल जाउँ जाउँ जाउँ, उसलाई गरम भयो अरे। ल अब चाहिँ हामी जाने अटो पर्खेर, हामी चाहिँ अटो पर्खेर बसिरहेको छौँ कि। अब अटो आएपछि चाहिँ हामी जाने हो। आऊ छेडिन, तिमी आऊ त, तिमी र म पनि आज कस्तो देखेको आउन हौ, मेरो काखमै बस्ने। लु लु अब चाहिँ म त आइया मजाले बोल त लु छिटो।
हेलो एभ्रिवान, मेरो नाम सिजना। आज
आज हामी कहाँ जाँदैछौँ भन न त।
मलाई थाहा नै छैन।
अनि के क्रिसमस नि हो, चर्चमा जाने भन न।
चर्चमा जाने।
ल बुझौँ। अनि आज चाहिँ मलाई कस्तो राजेशमा जस्तो देखिरहेको होला कपालले नि न, यस्तो ड्रेसमा कपाल यस्तो, त्यही माथि हेर्नु न कानकोहरू पनि ल्याउनु बिर्सेर हतार हतारमा यस्तै हो।
साथीहरू, मैले चाहिँ बिचमा थोरै भोइस ओभर गरेँ किनभने हामी चर्च पुगिसकेको थियौँ नि त, त्यही भएर। अनि चाहिँ पुरा प्रोग्रामहरू भइरहेको थियो, कस्तो मजाले हुन्छ नि डान्सहरू, क्रिसमसको गानामा सबैजनाले नाचिराख्नु भएको थियो, कति रमाइलो क्या हेर्न पनि, अनि मजा भइरहेको थियो नि। हामी चाहिँ सबैजना त्यहाँ डान्सहरू हेऱ्यौँ। अनि डान्सहरू भएपछि गेमहरू पनि भएको थियो, प्रोग्रामहरू के के। अनि यहाँ चाहिँ प्रार्थनाहरू पनि भइरहेको थियो नि त। अनि यस्तो बेला मैले भ्लग गर्न अलिक अप्ठ्यारो हुन्छ मलाई। अनि कति मजाले क्या सबैजना प्रार्थनाहरू गरिराख्नु भएको थियो। अनि त्यसपछि केटाकेटीको डान्सहरू, अनि मेरो छोरी पनि गएर अगाडि पुरा डान्स गरिरहेको छ, कस्तो रमाइलो क्या। अनि यहाँ चाहिँ सकेर हामी मुनिबाट गयौँ। अब चाहिँ मेरो कन्टिन्यू भ्लग छ, हजुरले हेर्नुहोला।
कस्तो रमाइलो मजा भयो आज। म त फर्स्ट टाइम हो नि त्यो क्रिस्चियनको त। अनि कति मजा यस्तो प्रार्थनाहरू हुने, डान्सहरू, गेमहरू क्या कति रमाइलो। अनि मैले त भिडियो गरिनँ क्या, किनभने अब त्यस्तो गानाहरू बजिरहेको हुन्छ, प्रार्थनाहरू गरिराख्नु भएको हुन्छ, कहाँ भिडियो गर्ने त होइन। अनि हजुरलाई दिदीकोमा पुगेर भेट्छु गाइस। ल साथीहरू, म चाहिँ आइसकेँ मेरो रुम, रातै पऱ्यो। अनि हामी चाहिँ आज क्रिसमस पनि मनायौँ, हजुरले सुरुबाट हेर्नु भने थाहा छ हो। अनि मैले चाहिँ आज पुरै भोइस ओभरहरू गरेँ, किनभने बिचमा अब पुरा क्रिसमसको गानाहरू बजिरहेको थियो, डान्सहरू भइरहेको थियो नि त। अनि त्यतिखेर त भ्लग गर्ने कुरा भएन। अनि म चाहिँ दिदीकोमा गएर एकछिन दिदीहरूसँग भाटभटेनी पनि गएँ। अनि मेरो फोनमा चाहिँ चार्ज पनि थिएन नि त। अनि मैले भाटभटेनी गएको त भिडियो पनि बनाएँ। आमा कति भिड यो क्रिसमसको दिन त, तर हरेक सबै भाटभटेनी चाहिँ यस्तै भिड हुन्छ होला कि, नानीसँग हो म पछि नै छुटेँ जस्तो भयो। अनि म चाहिँ रुम पनि आएर मुख धुनु पाएको छैन, यहाँ म बसिरहेको छु। फोन आयो केटीहरूको, अनि फोन गरेर अनि आज एकछिन जाऊँ न त उता कहाँ बाहिर भन्ने कुरा भयो। अनि म त अब बाहिर भने बित्तिकै मेरो स्वामी पतिदेवलाई कन्ट्याक्ट गर्नु पर्यो। अनि म चाहिँ फोन गरेर सोधेँ, अनि को नि त म नभएको बेला के के गर्छु, कन्ट्याक्टमा चाहिँ हुनु पऱ्यो भन्ने खबर आयो। अनि बिमला र एना हामी तिनजना जान आँटेको, अनि अस्मितालाई त not allowed. अनि दिया चाहिँ अब अस्मिता नजानेपछि नजाने भयो। अनि हामी तिनजना जान आँटेको। अनि कहाँ जान्छु भन्ने कुरा म हजुरलाई एकछिनमा भनिहाल्छु। अनि म चाहिँ मुख नधुइकन बस्नुको कारण चाहिँ यही रहेछ, उता जानु जुर्या रहेछ नि त। अनि म चाहिँ यहीँबाट रेडी भएर जाने भनेको फेरि पुरा लुगाहरू लाएर मलाई एक्लै निस्किन अप्ठ्यारो हुन्छ, मान्छे भए पो मान्छे पुऱ्याउनु हुन्थेन। अनि म चाहिँ मेरो लुगा पनि यहाँ रेडी गरिसकेको छु। अब चाहिँ म जान्छु बिमला पुग्नुको। बिमलाको रुम त मेरो त यहीँ तलतिर त हो। अब चाहिँ म जान्छु गाइस, मेरो सामान तुमान रेडी गरेँ। रुमको हालत हेरि नसक भएको छ, किनभने म बिहानदेखि आज कुदेको कुदेको छु नि त, प्लस लुगाहरू पनि धोएको थिएँ, अनि मैले नपट्याएकै हिँडिरहेको छु। अनि मान्छेलाई फोन गरेको, मान्छेले ल ल म नहुँदा गर नि तिमी पनि, म घर गएको बेला घुम्छु नि फेरि भन्दै हुन्थ्यो कि। अनि मान्छेले चाहिँ मलाई खासै त्यस्तो केही रोकछेक गर्नुहुन्न, किनभने म सही सलामतमा आइन्छु। त्यस्तो अब छट्टैपट्टै गर्ने भए पो भन्नु होइन। अब बुढीको बानी कस्तो भने बुढालाई थाहा हुन्छ नि त गाइस, फेरि ए साह्रै सोझो रहेछ बुढा, त्यही भएर नभन्नु नि। यो चाहिँ भरे लाउँछु, किन मैले एक्स्ट्रा बोकेर गएको यतिकै जान्छु। साथीहरू म चाहिँ हिँडेर पनि पुग्छु कि, तर अटोमै जाउँ न त राति भनेर म चाहिँ लाग्यो बिमला पुग्नुको, छिटो आउनु है दिदी भन्दै मलाई कराएको कराएको यहाँनिर। अनि म चाहिँ हिल्स सिल्स बोकेर ला झोला त च्याटेको रहेछ, चलेका त ल यहीँनिर। ल म चाहिँ आइपुगेँ बिमलीको रुम। मलाई मार्न आँट्यो घर माथि टपमा बस्छ, म त माथि पुरै गल्छु, एक प्राण जान्छ। कति माथि बसेको हौ छ्या, अब पर्दा त मरिन्छ त है। ओइ कस्तो, म त यहीँ यहाँ पनि बाटो। उसले त कस्तो नयाँ लुगा लगाएछ, उसले त कस्तो नयाँ लुगा लगाएछ। हेर्नु न त बडी तन लगाएर
अब हामी क्रिसमस मनाउन जाँदैछौँ है,
पुरा वाइटमा हो। नयाँ लुगा चाहिँ किन लाउनु?
नयाँ हो यो भाउजूले गिफ्ट दिएको।
आमा झल्ल भइरहेको छ है। ल ल म त एकचोटि फेरि मुख धोएर मेकअप गर्छु ल, अलिक राम्रो देखिन्छ होला।
त्यही टचअप गर्ने म त यहाँ अघि गरेको नि त।
साथी जिन्दगीको गोरेटो हेर्नु न, म त घरमा बस्ने भेषमा आएको छु। ल अब चाहिँ यहाँनिर हल्का फेरफार गर्नुपर्ने छ नि। अब चाहिँ म हजुरलाई एकचोटि रेडी भएर भेट्छु guys. So guys I am ready हो। अनि म चाहिँ रेडी भइसकिसकेँ। अनि म चाहिँ यही लुगा लगाइदिएँ, मेरो यो वान पिस छ, मेरो प्यारो सुजन भेनाले गिफ्ट गर्नुभएको। अनि यही मैले यही बडीकन लगाएँ कि। अनि फेरि पनि रेडी भइसकिसकिसक्यो। अनि मैले चाहिँ हल्का मेकअपलाई पनि टचअप गरेँ। लु आऊ लु जाउँ न, लु जाउँ। सेतो लुगामा यस्तै हो क्या, लु रेडी हेर न।
अब हामी चाहिँ गएको ल,
गएको ल साथीहरू। ए अँ ह्याप्पी क्रिसमस,
ह्याप्पी क्रिसमस।
ल गयो ल ल साथीहरू। अनि फेरि यस्तो सोच्नुहुन्छ होला, ए यो आशालाई त कति फ्री, सासु ससुराले केही भन्दैन रहेछ भन्ने कति धेरैजनाले सोच्नुहुन्छ। अनि यस्तो लुगा लाउँदा पनि कस्तो फ्री भन्नु। मलाई चाहिँ मेरो सासु मम्मीले के भन्दैन, ठाउँ अनुसार लगाऊ। अब ठाउँ अनुसार त लाउने होइन, ठाउँ अनुसार लगाऊ त्यस्तो। मेरो सासु मम्मीले चाहिँ त्यस्तो हुनुहुन्न। ल साथीहरू हामी चाहिँ आइसक्यौँ हो। अनि हामी चाहिँ केटीहरूसँग भेट भइसकेको छ। हेलो, यता छ एना मगर, यता चाहिँ एनाको साथी। हाई ल जाउँ। आमामामा फुल
यस्तो झर्दैन
राम्रो देख्छ त। म त झन् हेर त ओल्ड, तर पनि ठिक छ, म कम्फर्टेबल छु नि त। कस्तो छ माहौल? ओ my God, यहाँ त नयाँ बनाएछ है, बनाएछ यहाँ, मलाई त थाहै थिएन। ल ल जाम जाम जाम। मैले अलिअलि भिडियोहरू चाहिँ गरेँ अनि मजा भइरहेछ हो। अनि मान्छे चाहिँ कतिखेर जानु छिटो जाऊ है भन्दै हुनुहुन्थ्यो कि। अनि तर म मेरो बुढासँग कन्ट्याक्टमा रहिरहेको छु। म त आफ्टर लङ टाइम पछि यहाँनिर यसरी आएको नि त, कति पछि। म प्रायः जस्तो क्लबहरू हिँड्दिनँ, तर बेला मौकामा चाहिँ हिँड्नुपर्छ है गाइस। अनि फेरि अर्को कुरा, अब कोही साथी कता कोही साथी कता भइरहेको छौँ नि त हामी। अनि तिमीलाई पनि अब चाँडै जाँदैछ, मलाई नभन्नु भने मार्छ होला। डान्स हान्नुपर्ने हुन्छ होइन? ए ल जाउँ। डान्स पनि गऱ्यौँ कि आमामा खलखली नै भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, खलखली भयो गर्मीले। बाहिर पनि निस्किसक्यौँ। अब यिनीहरू चाहिँ यहाँनिर अटोमा जान्छ, हामी पनि अटोमै जाने हो। ल अब चाहिँ म हजुरलाई बिमलाको रुममा गएर भेट्छु। मलाई मान्छे दिदीको रुममा गएर बस है भन्दै थियो कि। अनि त्यही गाइस हजुरलाई म भेट्दै गर्छु। अब सो गाइस हामी चाहिँ रुम पनि आइसकिसक्यौँ। अनि यस्तो रमाइलो भएको आज लङ टाइमपछि म साथीहरू कति टाइमपछि गएको नि त, उता बाहिर जान्छु फेरि। अनि कति पछि म यसरी गएको नि त, खासै म यसो क्लबहरू चाहिँ हिँड्न, तर मलाई मन लाग्छ कि कहिलेकाहीँ अब यसो साथीभाइ अब मन मिल्ने टाइपको साथीहरू हुँदा अनि म अनि सरसँग भनेर कोही कोही बेला चाहिँ म गइरहेको हुन्छु। अनि एकदम रमाइलो भयो गाइस हाम्रो आजको क्रिसमस चाहिँ। अनि फेरि आज मैले दुई तरिकाले क्रिसमस मनाएँ। सुरुमा चाहिँ उता चर्च गयौँ, यता प्रार्थनाहरू सुन्ने आनन्द मजा, त्यो फाल्टै मजा होइन। अनि फेरि रुम आएर ठ्याक्कै फेरि केटीहरूले फोन गरेर ल जाउँ जाउँ, अनि गयौँ। अनि यता पनि रमाइलो, यता फेरि फाल्टै खालको अब हुन्छ नि पुरा डान्स हान्ने रमाइलो, एकदम रमाइलो भयो। अनि मैले आएँ यता बाहिरको चाहिँ खासै भिडियोहरू लिइनँ, किनभने अब भित्र त अब त्यो भिडियोहरू लिने गानाहरू चाहिँ के के हुन्छ अनि भिडभाड हुन्छ नि त। मैले अलिअलि गरेँ, हजुरले हेर्नुभयो होला। अनि गाइस अब चाहिँ म आज बिमला बहिनीकोमै बस्ने भएँ, किनभने रात पऱ्यो, दिदीको निन्द्रा डिस्टर्ब हुन्छ, त्यही भएर म यहाँ बस्छु, भोलि बिहानै जान्छु। अनि मेरो कति धेरै के के कामहरू छ कि। अनि त्यही हो गाइस, बिमलालाई चाहिँ अलिकति गाह्रो भएको छ, रेस्ट गरिरहेछ। अनि साथीहरू, अनि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि कति धेरै राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको थियो, thank you so much. हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई धेरै माया सेवारो, बाई बाई।
Yeah.